चलचित्र ए मेरो हजुर 3 मा समावेश जिन्दगी नै मान्दिन बोलको गीत सार्वजनिक भएपछि के अब नायिका सुहाना थापालाई हिट हुनको लागि वा चर्चामा रहनको लागि नायक अनमोल केसीकै सहारा आवश्यक छ त? के सुहाना थापालाई दर्शकहरूले छुट्टै प्रकारले हेर्न थाल्नु भएको छ त? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई चलचित्र ए मेरो हजुर 3 को पहिलो गीत सार्वजनिक भएपछि यो गीतले पाएको सफलता, यो गीतले बनाएको केही रेकर्डहरू र यो गीतलाई लिएर दर्शकहरूले दिनुभएको प्रतिक्रिया र नायिका सुहाना थापाको प्रस्तुतिलाई विशेष रूपमा बढी फोकस गरेर यो रिपोर्ट तयार पार्दैछौँ र नायक अनमोल केसी जसले सुहाना थापासँग आफ्नो केमिस्ट्री कतिको जमाए यो बारेमा पनि कुराकानी हुनेछ। आदरणीय दर्शकवृन्द, चलचित्र ए मेरो हजुर 3 मा समावेश जिन्दगी नै भन्दिन बोलको गीत सार्वजनिक भएको छ र यो गीतलाई सुगम पोखरेल र प्रविशा अधिकारीले गाएका हुन् भने एकनारायण भण्डारीको यसमा शब्द रहेको छ र आशिष अविरलको यसमा सङ्गीत रहेको छ। तपाईँलाई जानकारी गराउँ र यो गीतलाई तीनवटा भिन्न भिन्न लोकेसनमा गएर खिचिएको छ। तपाईँलाई जानकारी गराउँ, सगरमाथाको फेदमा खिचिएको छ। तपाईँले फिल्मको अवधिमा धेरै मात्रामा त्यो दृश्य देख्न सक्नुहुन्छ। अर्कोतिर आइस लेकमा खिचिएको छ र अमेरिकामा खिचिएको छ। यो कुरा भनिरहँदाखेरि सबैभन्दा पहिला हामी तपाईँलाई अनमोल केसीलाई एउटा सानो सुझाव दिन चाहन्छौँ कि नायक अनमोल केसीको जति पनि रोमान्टिक गीतहरू आएका छन् त्यसमा अनमोल केसीको स्टाइल उस्तै देखिएको छ। जस्तो अनमोल केसीले जुन तरिकाले हात फिजाउँछन्, जुन तरिकाले उनले हात तान्छन्, त्यो स्टाइल उनले चलचित्र क्याप्टेनको रहरसँगै भन्ने गीतमा पनि गरिसकेका छन्। त्यस कारणले गर्दा कोरियोग्राफरले अब अनमोल केसीलाई यस्ता लभ स्टोरी गीतहरूमा अलिकति चेन्ज ल्याइदिन आवश्यक छ। अनमोल केसीलाई कोरियोग्राफी गर्दा अलिकति सोचेर अलिकति नयाँ स्टाइलमा यस्ता गीतहरू कोरियोग्राफी गर्न आवश्यक छ। विशेष गरी कोरियोग्राफरलाई हाम्रो यो सुझाव रहेको छ र अनमोल केसीले पनि यसमा अलिकति ध्यान दिन आवश्यक छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो गीतलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। त्यस कारणले गर्दा कविराज गहतराजलाई यो हाम्रो सुझाव हो कि अनमोल केसीको जुन स्टेप छ त्यो स्टेप दोहोरिएको छ, त्यसलाई अलिकति परिवर्तन गर्नुहोला भन्ने हाम्रो आग्रह रहेको छ। अब तपाईँलाई जानकारी गराउँ, चलचित्र ए मेरो हजुर 3 मा समावेश जिन्दगी नै भन्दिनँ भन्ने जुन गीत आएको छ त्यो गीतलाई हामीले यो रिपोर्ट तयार पार्दासम्म करिब 6000 जति दर्शकले कमेन्ट गर्नुभएको छ र यो गीतलाई करिब 10 लाख भ्युज मिलेको छ भने 5 नम्बर ट्रेन्डिङमा यो गीत रहेको छ र 46,000 भन्दा बढी लाइक्स मिलेको छ। र यो गीत तपाईँले सुन्दै गर्दा तपाईँलाई मन पर्न सक्छ, झट्ट सुन्न तपाईँलाई यो गीत एभरेज लाग्न सक्छ, किनभने यो गीत जुन रहेको छ त्यो बिस्तारै सुन्दै सुन्दै जाँदा मिठो लाग्न सक्छ। यसका शब्दहरू अलिकति गहकिला छन्, त्यस कारणले गर्दा नि सुन्दै गयो भने यो गीत मिठो लाग्छ, तर यो गीत एकैचोटि सुन्दाखेरि तपाईँलाई एभरेज लाग्न सक्छ। हामीलाई पनि त्यस्तो लागेको छ। र यो गीतमा अनमोल केसी र सुहाना थापा जो रहेका छन् उनीहरूको केमिस्ट्री देखाइएको छ दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, सुहाना र अनमोल केसीको जुन केमिस्ट्री रहेको छ त्यो केमिस्ट्री गजबले जमेको छ, गजबले नै राम्रो देखिएको छ। अनमोल केसी र सुहाना थापा जसलाई दर्शकले निकै नै विशेष अवतारमा देख्न सक्नुहुन्छ। तपाईँलाई जानकारी गराउँ, यो फिल्ममा नायिका सुहाना थापा, नायक अनमोल केसी जसको सिनेमामा प्रेम नाम हुन्छ र प्रेमको फ्यान हुन्छन्, प्रेम सङ्गीतको एउटा चर्चित कलाकार हुन्छन्। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ र अब तपाईँलाई जानकारी गराउँछौँ चलचित्रको यो गीत सार्वजनिक भएपछि अब सुहाना थापालाई लिएर दर्शकहरूले जुन खालको उत्साह जनाउनु भएको छ त्यो उत्साहमा कतिको साथ मिलेको छ र अनमोल केसी भन्दा पनि अब आफ्नै नामले सुहाना थापा कतिको चल्न सक्छिन् भन्ने बारेमा हामी तपाईँलाई जानकारी गराउँछौँ। सुहाना थापालाई यो गीतमा विशेष गरी हट देखाइएको छ, अलिकति बोल्ड देखाइएको छ। चिसो मौसममा पनि सुहानालाई अलिकति बोल्ड अवतारमा देखाइएको छ र सुहाना निकै मजाले खुलेकी छन् र सुहानाको एक्सप्रेसन छ त्यो एक्सप्रेसन निकै राम्रो छ। त्यस्तै गरी सुहानाको जुन खालको अभिनय यो गीतमा देखाइएको छ त्यो गीतको अभिनयमा पनि उनले त्यो फिलिङ्स ल्याएकी छन्। उनको अनुहारमा धेरै मात्रामा झर्ना थापाकै फिल आउँछ, दर्शकलाई झर्ना थापाकै याद आउँछ, तर पनि सुहानाले आफ्नो छुट्टै पहिचान बनाउने कोसिस गरेकी छन्। तपाईँलाई हामीले अस्ति पनि एउटा गीतको बारेमा जानकारी गराएका थियौँ कि त्यो गीत आएपछि सुहाना थापालाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु हुनेछ। जुन सोलो गीत छ भन्ने कुरा छ त्यो गीत यो सिनेमाको प्रचारको अन्तिम समयमा आउनेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरायौँ हामीले। अब तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, जस्तो कि यो चलचित्रको गीत जुन सार्वजनिक भएको छ यसलाई दर्शकहरूले कस्तो खालको कमेन्ट गर्नुभएको छ भनेर यस्तो चिसो मौसममा त्यस्तो डिफिकल्ट ठाउँमा ओ my God great work ए मेरो हजुर 3 टिम ब्लकबस्टर मुभी एगेन भनेर कमेन्ट आएको छ।
ओनिथा क्रिएस्टा भन्ने एकाउन्टबाट कमेन्ट आएको छ। त्यस्तै गरी प्रेम शर्माले कमेन्ट गर्नुभएको छ, "Oh, super nice song, congratulation on your new coming movie" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी लस डेली भिलोग भन्ने कमेन्ट गर्नुभएको छ, "Waiting for this movie. Actually in Nepali cinema I am watching only Anmol KC movie, not other movie" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी प्रेम गीतले कमेन्ट गर्नुभएको छ, "I am waiting ए मेरो हजुर 3 trailer, so amazing song, best of luck both of you, mega star Anmol KC" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी आई एकिप कोम भन्ने कमेन्ट गर्नुभएको छ, "Anmol is so handsome and Suhana is good in acting" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी मोती राईले कमेन्ट गर्नुभएको छ, "Super song and the video, this movie will be super duper hit, best wishes to all my MYGG team" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी अरू कमेन्ट आएको छ राजु गिरीको एकाउन्टबाट, "Anmol is best, mind blowing songs, keep it for Anmol, nice movie, nice songs, I like too much bro, congratulation" भनेर कमेन्ट आएको छ। त्यसै गरी तपाईँलाई जानकारी गराउँ, अनुप राणाको कमेन्ट आएको छ, "Amazing views and song also lovely, best wishes Anmol KC, you are the king of Nepali movie industry, love you" भनेर कमेन्ट आएको छ। ह्याङ एक्थुङबाबाट कमेन्ट आएको छ, "It is not pretty good looking, maybe because of the chemistry and height. By the way, best of luck ए मेरो हजुर 3" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी विष्णु भुजेलले कमेन्ट गर्नुभएको छ, "I cannot imagine how cold it must be, hug respect for the actress to pull up this music video without letting the expression to slip even for a second" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी भोला मैनाले कमेन्ट गर्नुभएको छ, "यो गीतको लोकेसन साह्रै राम्रो लाग्यो and the song is good too" भनेर कमेन्ट आएको छ। धेरै दर्शकहरू जसले कमेन्ट गर्नुभएको छ, अधिकांशले सुहानाको कामको पनि कमेन्ट गर्नुभएको छ। सुहाना दिदीलाई कति जाडो भयो होला, नाइस भिडियो भनेर पनि कमेन्ट आएको छ। अनमोल केसी र सुहानाको जुन केमिस्ट्री छ त्यसलाई दर्शकले मन पराउनु भएको छ। तपाईँलाई यो गीत कस्तो लाग्यो दर्शकबिन, तपाईँले कमेन्ट गर्नुहोला। र सुहाना थापा जसले अनमोल केसीको सिनेमाबाट डेब्यू गर्दैछिन्, अनमोल केसीको जोडी भएर उनले यो गीत सार्वजनिक भएपछि अब आफ्नै दममा पनि म दर्शक हलसम्म तान्न सक्छु भनेर एउटा सम्भावना देखाएकी छन्। त्यसको लागि सुहानालाई बधाई दिनुपर्छ र सुहानाले जुन खालको मेहनत आफ्नो होम प्रोडक्सनको फिल्ममा गरेकी छन् त्यो मेहनत पनि तारिफ योग्य छ। र अनमोल केसीले आफ्नो विशेष गरी डान्स जुन छ, रोमान्टिक गीतमा जुन खालको कोरियोग्राफी छ त्यो कोरियोग्राफीमा अलिकति परिवर्तन गर्न आवश्यक छ, किनकि अनमोलको परिवर्तन नभएको खण्डमा त्यसले दर्शकलाई पनि एक प्रकारले पट्यार लाग्न सक्छ, किनकि उनको केही स्टाइलहरू रिपिट भएका छन् भन्ने हाम्रो सुझाव छ। अरू कुरामा अनमोल केसीको लुक्सको त वर्णन गर्नै पर्दैन। दर्शकबिन, तपाईँलाई पक्कै पनि मन पर्यो होला। आजको हिट नेपालमा हामीले यो विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्र फिट्छन्।